यिनीहरू कहाँ नि आया, यिनीहरूलाई भेट्दिनँ फेरि। कहाँ हो? किन? मैले भन्दा भन्दा मैले अगाडिको ब्रेक नखेलाउ भने होइन तिमीलाई। यस्तो हुन्छ साथीभाइहरू।
पेट्रोलै खस्यो।
आमा होइन केही हुन्न, फेरि एकछिन स्टार्ट गर्नै मिल्दैन अब। साथीहरू फाइनली भइसकेको छ बाइक, अब यसो टेस्ट राइड हानेर आऊँ होइन।
ओ
अघि हो यस्तो घुमाएर। अब चाहिँ साथीहरू यहाँ दसैँ लागिसक्यो, जहाँ पनि अहिले खुरखुरेहरू खुरखुरे खेलाइरह। हिजो नि मैले नि खेलेँ त खुरखुरे खेल्न त। सो अनि हिजो चाहिँ 100 रुपियाँ चैट भयो क्या मेरो अरू हजार।
सो हेलो नमस्ते मेरो फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु न्यु डे न्यू भ्लग लिएर। सो तपाईँहरूको लागि, अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि मैले चाहिँ अहिले भ्लग चाहिँ अलि ढिलो उयो गरेको छु, स्टार्ट गरेको छु। अहिले दिउँसो करिब 1 बजिसकेको छ। अनि मेरो एडिटिङ यताउता पनि भ्याएको थिएन, सो त्यही भएर हो। अनि अहिले चाहिँ म के अरे यसो होइन पर्सतिर एकछिन जानु लाग्यो, त्यहाँ भ्लग गएर अपलोड गर्छु। अनि बहिनी नै आउँदैछ, अनि यसो बहिनीको अब बहिनी नि यसो राइडमा जाउँ यताउता भनेको थियो। अब उसले पनि बाइक किनिसकेको छ, बाइक चाहिँ अब चट्ट होइन, अब के हुन्छ अहिले बहिनी आएपछि अब होइन सँगै निस्किन्छ। सो त्यही नै होला, अहिले चाहिँ म रेडी भएर अहिले भेट्छु है त तपाईँहरूसँग। ल त्यही नै होला, अब त के भन्नु होइन। सो अल राइट गाइज, अहिले चाहिँ म रेडी भइसकेको छु है। अनि म चाहिँ अहिले के अरे उता बहिनीले के वीरेन्द्रनगर बोलाएको छ, अनि खै उसको बाइक के भयो भनिरहेको थियो, अनि त्यही भएर चाहिँ म अहिले त्यही निस्किनु लाग्यो। अनि सो त्यही होला, अहिले चाहिँ म बाटोमा बोल्दै हिँड्छु है। ल अनि मेरो बुढी चाहिँ यहीँ बस्ने रे, उसलाई चाहिँ अहिले आएर मात्रै जाने रे, सो त्यही भएर हो ल है त।
ल साथी हो, अहिले चाहिँ म निस्किसकेको छु है। अनि यसो राइडमा निस्क्यौँ भनेको भाइहरूसँग, खै भाइहरू पनि अहिले बिजी छ सबैजना स्कुल भएको कारणले केही छैन। ल टाइम मिलाएर जाउँला नि त होइन त भाइहरू। ल म चाहिँ डाइरेक्ट पहिला अहिले वीरेन्द्रनगर जान्छु, अनि त्यही गरेर भेट्छु है त। ल त्यही हो। बहिनीले यहाँ मलाई कल गरे, ए यहीँ रहेछ बाइक त। बहिनीले यहाँ कल गरे गरे गरेको मलाई। कुन चाहिँ ग्यारेजमा छ बाइक त यहीँ छ है, मान्छे चाहिँ कता कुन दुनियाँमा छ फेरि। साथीहरू उहाँ बहिनी आइसकेको छ। सुन्दै सुनेन मैले। के भयो बाइक? के भयो बाइक?
स्टार्टै भएन, ठ्याक्कै यहीँनिर आइसक्यो अरे।
हो र?
पेट्रोल थिएन, मैले रिजर्भमा हालेको थिएँ। हेर्नु न लडिरहेको कि हातै यस्तो भयो।
हो ए कस्तो सुन्नेको। ल साथी एकछिन ट्राई गरौँ है। ब्याट्री देखाएको कि छैन?
बेटी हिजो भर्खरै उयो गरेको।
हो यसो ट्राई गरौँ है त। सकहरू ताने हो तिमीले?
ए कुरै छोडिदिनु, मैले केही गर्नु पेट्रोल नभएर होला कि उता उता खाएको ग्यारेज।
सक पेट्रोल छैन?
अह रिजर्भमा खाएँ यदि त अब
अनि यस्तो गरौँ, म पछाडि खुट्टाले धकेल्छु, तिमी अड्डाउ र हिँड न, अड्डाउ कि मात्रै के।
उता ल उता राखिदिउँ न।
अँ ल यसलाई चाहिँ म राख्छु। साथी हो यार, उसको चाहिँ खै के भयो के भयो, बाइक स्टार्ट नभएर रहेछ। सो अब यसो आम्मा हाइट पनि फेरि। ल रेडी हो?
रेडी त रेडी हो ल जा।
ल है 1 2 3 गो।
कसरी जानु
हिँड हिँड बिस्तारै हिँड। आइडिया टेक्नोलोजी आयो साथीभाइहरू, अब के गर्नु त गाह्रो छ हो। कुन चाहिँ ग्यारेज? ऊ त्यो हो। ल यसो अब हेल्प त गर्नु पर्यो साथीभाइ हो होइन। के भएछ त हो बाइक फेरि लिएर आएको नि धेरै भएन र।
चलाएको छैन,
ल भित्रै हाल। यस्तो भयो भने त तनाव हुन्छ त साथीभाइ यार, बाइक ल्याएको थुप्रो धेरै नि भएन। अनि यतै यतै राखौँ साथीहरू। यसो अब हेरौँ न होइन के भएछ यसो ट्राई।
चक्नी तानेको खालके तल झऱ्यो कि माथि झरेको मैले खै भर्खरै त आएको। यहीँ यहीँ आएर अफ भयो।
साथी हो
म त ऊ त्यहाँ सामान ल्या गुरुको क्या त्यहाँ छोडेको।
बल्ल लाइन
कुन हो त्यो हो कि यो?
यो
साथीहरू स्टार्ट त भयो हुन त। अब के भएको प्रब्लम? तेल म तेल लिएर आउँछु, रोक्नु पहिला।
तेल लिएर आउनु पर्छ।
पेट्रोल लिनलाई नि फेरि यहाँ आउनुपर्छ खुरखुरी यता यार, वीरेन्द्रनगरतिरै नरहेछ पेट्रोल पम्प। सो बोतल नि फेरि साथीहरू यत्रो छ यार, 150 अट्छ यसमा चाहिँ। सो अब अहिले यति नै लैजाउँ, अब बाइक अहिले भएपछि अनि चट्ट लिएर जाउँ न होइन। सो त्यही होला, अहिले चाहिँ म पेट्रोल लिएर निस्किन्छु सुरुमा, अनि अलि अगाडि भेटौँला है त। साथी हो यार पेट्रोलै खसिदिरहेको क्या, फेरि यसको मुख पनि यस्तो खाले रहेछ, चुइने के पुरै। सो यसलाई चाहिँ यसरी डर बाइकहरू राख्ने ठाउँै हुँदैन कि, त्यही भएर मलाई लास्ट लाग्छ। मेरो त हावा टाइट बनाइदियो साथी यार, छेत यो पेट्रोल झन् दुई तिनचोटि झर्या झरे गऱ्यो। त्यो केही छैन ल, अब यसले पेट्रोल हालौँ पहिला बाइकमा। साथीहरू यार यो पेट्रोलले यस्तो रुवायो मलाई, छेत झर्या झरे गरिदिएर घरिघरि हो भने यो फेरि यहाँ पाल रहेछ कि, यस्तो राख्न पनि नमिल्ने, दिमाग खराब बनाइदिएर।
अर्को लिएर जानु पर्थ्यो नि।
अब एकचोटि ट्राई गरौँ होइन, अब के हुन्छ ल। हेर्नु यहाँ थोप्राभरि गर्मीले।
अविश्वास भएन भने म फालिदिन्छु।
साथीहरू हाम्रो चाहिँ यो हेर्नु
के खै बोल्नु त के खा भने अब मलाई थाहा नै छैन।
हेलो, खै कुन चाहिँ कटआउट हाले, कुन चाहिँ कटआउट हो, कुन चाहिँ कटआउट हो? साथीहरू है यो ब्याट्री, यसको चाहिँ ब्याट्री नै गएको रहेछ क्या। अनि यसो होइन मेरो ब्याट्री हालेर गरेको बल्ल बल्ल भयो हुन त, हेर्नु है वान ट्यापमै हुन्छ हुन त। ब्याट्री नै उसको बहिनीको ब्याट्री चाहिँ लास्ट हिट भएर कस्तो पड्केला जस्तो भयो, अनि मेरो ब्याट्री निकालेर हालेको, अनि भयो ब्याट्री हालेर चाहिँ। सो अब हेरौँ, अब ब्याट्री फेर्ने भनेको छ, अब चट्ट ब्याट्री सेट्री हालेर निक्लिउँला है त, त्यही हो ल। ल साथीहरू है यसो अब नयाँ ब्याट्री 5को नयाँ ब्याट्री हाल्न लागेको छौँ हामीले। अब यही ब्याट्रीको समस्या रहेछ, प्रब्लम चाहिँ। अब यसलाई चट्ट फिटिङ गरिदिइहालौँ। अनि
फाइनल्ली बाइक स्टार्ट भयो। पूजा र अर्जुन दाई साथी आउनुभएको सब मेरो बाइक अर्जुन दाईले बनाइदिनु भयो यार, धन्यवाद।
साथीहरू फाइनली भइसकेको छ बाइक। अब चाहिँ टेस्ट राइड हानेर आऊँ होइन। एक लोक ताने जस्तो हाल्नु।
ओ
अघि हो यस्तो घुमाएर। ल है साथीहरू अहिले चाहिँ बाइक रेडी भइसकेको छ हाम्रो। अनि हेर्नु यहाँ म चाहिँ गर्मीले यति गाह्रो बनाइदिएको, मैले दुइटै बाइकको यहाँ कटआउटहरू ब्याट्रीहरू एक्सचेन्ज गरेको थिएँ। अब त्यही होला बाइक चाहिँ बनिसकेको छ। सो त्यही नै होला, अब चाहिँ हामी निस्किन लाग्यो, त्यही होला। अहिले चाहिँ म मुख धुन्छु फर्स्टमा है। ल हिँड जाउँ। हाँ
उफ्रिन्छु।
ल ए भगवान् साथी हाइटै पुगेन यत्रो अग्लो 5 पोइन्ट कति 3-4 कति छ तिमी?
4 5 6।
अनि आम्मा म अन्त अग्लो रहेछ तिमी। अनि त्यत्रो फुल नलिकन, फुल नलिकन ब्यालेन्स ठ्याक्कै
मलाई त के भएको
छुने मात्रै हो क्या। छु अलिकति फुल नबटाएर, फुल नबटाएर अँ बिस्तारै अँ ल अलिकति हो। मायाले मायाले छुवा त। ल अन गर, मायाले छुनुपर्छ क्या है। ल हिँड, अलि रेस्ट देऊ। अँ जाउँ हिँड। ए ल आमामा गाह्रो साथीभाइ हो।
बल्ल आउँछ नि, बल्ल आउनु है।
साथीहरू हामी चाहिँ यसो जुस खाएर निस्किन्छ है, लास्टै गर्मीले म त अति भयो क्या। सो त्यही भएर है ल जुस पसल आइपुग्यो। आमामा सो चिसो खाइदिइहालौँ जुस। ल साथीहरू अहिले चाहिँ हामीले है जुस सुस यहाँ खाएर भ्याउन लागिसकेको छौँ। अनि अब चाहिँ रात परिसकेको छ साथीहरू यार, त्यत्रो 1-2 घन्टा जति है यताउता गर्दै 2 घन्टा जति हामी यताउता गर्दै गयो समय। अब सो त्यही होला, अब के गर्ने हो अहिले थाहा हुन्छ। अब फर्स्टमा चाहिँ पेट्रोल हाल्न जाउँ, अनि त्यसमा अब कता
पेट्रोल हाल्ने हो, बत्तिने हो क्या। अब पेट्रोल हालेर बत्तिने हो अब राति भएपछि।
अब कहाँ जाने के गर्ने भन्ने कुरा त अहिले थाहा हुन्छ। सो त्यही नै होला, अब रात परे पनि केही छैन। ल अहिले भेटौँला है त, हामी यति खाएर निस्किन्छु। सो त्यही होला, हेर्दै गर्नुहोस्। पिकअप पनि बवाल रहेछ छन त बाइकमा है, राम्रो रहेछ। अब ब्याट्रीको चाहिँ अलिक समस्या भएको कारणले गर्दा चाहिँ यस्तो भयो रहेछ। सो अब त्यही होला, अहिले चाहिँ हामी यहाँ पेट्रोल हाल्नुपर्ने हुन्छ। बवाल देखेर उसलाई चाहिँ। सो त्यही होला, अब यसो पेट्रोल हालौँ यहाँ बसमा। ल है साथीहरू, अहिले चाहिँ हामीले पेट्रोल हाल्दैछौँ यहाँनिर, हेर्न सक्नुहुन्छ। बहिनीको पनि 500को हाल्यो उसले, अनि मलाई चाहिँ 300 रुपियाँ हालिदिएको छ। सो होइन, अघि अब अलिअलि दुःख गरेको होला नि, बहिनीलाई माया लागेर दिएको। सो त्यही नै होला, अहिले चाहिँ हामी तेल सेल हाल्छौँ अनि अब निस्किनु पर्ने हुन्छ। अब कता जाने भन्ने कुरा चाहिँ अहिले डिसिजन गर्छु। सो त्यही नै होला, हेर्दै गर्नुहोस्। ए यिनीहरू कहाँ नि, आया यिनीहरूलाई भेट्दिनँ फेरि। कहाँ हो? किन कतिखेर आएको? ए भर्खरै आइपुग्यो हो? के भयो, के आएको र यस्तो?
यस्तो खुट्टै हाते भरि आयो कि
हिलो पानीहरू खेलेन नि?
पानीहरू होला त्यस्तै एलर्जी आयो होला कि, एलर्जी आयो।
हिलो
कहिले किन्यो सलिनाले बाइक?
भयो किनेको धेरै भएन, कति दिन भयो? आ ब्याट्रीहरू 2 दिन मात्रै बसेको।
बसेको जम्मा 2 दिन बसेको, एक दिन
ल राम्रोसँग जाचा, बाई बाई। हस् बाई बाई, नमस्ते। के भयो?
न्युटनमा जान्न त, न्युटनै जान्न कि?
त्यतिकै हान न बस होइन हुन्छ क्या।
ए
सो गाइस हामी चाहिँ निस्केको है, अहिले घुम्ते फ्यामिली नै आउनु भएको रहेछ है, उनीहरू चाहिँ हस्पिटल आएको रहेछ क्या। सो यसो अब जाउँ न, अब माथि रुममा जान्छु म चाहिँ फर्स्टमा। ल है साथीहरू, अहिले चाहिँ म रुममा आइसकेको छु। अनि अब चाहिँ कहाँ जाने के गर्ने भन्ने कुरा यसो म्याडमसँग बुझौँ। ढिलो भइसक्यो, अब हामी 2 घन्टा 2.5 घन्टा यता बाइक बनाउनुमा लाग्यो। हेलो। सो त्यही होला, अहिले निस्किने बेला पनि भेट्छु म है त। साथीहरू म चाहिँ एकैछिन पर्छ निस्किनु लाग्यो। अनि किन भन्दा चाहिँ त्यहाँ मोबाइल पनि मेरो बनाउनु दिएको थिएँ मैले, अनि सो त्यो मोबाइल नि यसो बुझ्न जानु पऱ्यो, अनि त्यहीँबाट यसो तरकारीहरू पनि बोकेर आउनु पऱ्यो। त्यही नै होला, अहिले चाहिँ म निस्किनु लागेको है। ल ल साथी हो, अहिले चाहिँ हामी निस्किसकेको छौँ रुमबाट। दुईजना म्याडमहरू चाहिँ अगाडि बसेको छ। कस्तो उफारेको, रातै परिसक्यो साथी हो यार। छ्या, अरूभन्दा नि यार अब निस्किने त कति अघि नै निस्किने, यसो राइडमा झन् अलिकति यसो होइन गाउँठाउँमा राइड हानेर आऊँ भनेको, अब हानिहाल्यो नि। अब भोलितिर हान्छु होला सायद होइन। अब आज यस्तै भयो, बाइक बनाउँदा बनाउँदै यताउता गर्दै केही छैन ल होइन साथी हो। साथीहरू है, मैले चाहिँ के अरे 1Xमा बनाएको छु। त्यो मेरो बाइक चाहिँ खासै नदेखिनु गयो, किनभने क्वालिटी अलि लो आउँछ नि त 0.5मा। सो त्यही भएर चाहिँ मैले 1Xमा बनाएको छु, माइन्ड नगर्नु होला, पुरै भ्यू देखाउन बाहिरी होइन र। अनि मैले चाहिँ अब उसको बाइकको यताउता यताउता बारेमा भन्न पाएन, अलिअलि रिभ्यू गरिदिन्छु भनेको अब गर्नै पाएन क्या। अब यताउता गर्दा गर्दा ठिक्क भयो, त्यो त्यही भएर ल केही छैन। कता यता रोक्ने, यतै रोकिदिनु साथी हो है त। ल साथीहरू, अहिले चाहिँ म आइसकेको छु यहाँ चिया घरमा। हेलो, आराम हुनुहुन्छ? सो त्यही होला, अब यसो चिया सिया खाएर जाऊँ, यहाँबाट चिया सिया खानेछौँ अनि अहिले निस्किनेछौँ, त्यही नै होला है। हेर्दै गर्नुहोस्। सो गाइज हाम्रो अहिले आइसकेको छ ए मटका चिया। सो अहिले चाहिँ हामी खान लागेको छौँ, अनि यति खाएर निस्किनु पर्ने हुन्छ।
हो कि भने स्टोरी ब्याक गर्नु मिल्दैन भन्छ।
सो त्यही होला, अहिले यति खाएर अनि निस्किने बेला पनि भेट्छ है त तपाईँहरूसँग। ल साथीहरू, अहिले चाहिँ हामी चिया खाएर निस्किनु लाग्यो। अनि यसो साथीलाई पनि बाई भनिदिउँ न होइन, ऊ हामी आउने बेला कहिले नै हुँदैन क्या। सो ल ल आउँदै गरौँला, भेट्दै गरौँला होइन। ल ओके ओके सर। सो त्यही नै होला, अहिले चाहिँ हामी निस्किन लागेको। अब म चाहिँ मोबाइल पसलमा गएर भेट्छु। मोबाइल चाहिँ बनेको बनेन थाहा छैन, सो होइन केही छैन ल, अब त्यही गरेर थाहा हुन्छ होइन त। ल हेर्दै गर्नुहोस्। ओ म्याडमहरू छिटो आऊ, उहाँ उनीहरू। ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ मोबाइल पसलमा। ल छिटो आऊ म्याडमहरू, यसो बुझौँ न अब। हेलो दाइ,
How are you?
Good यार।
खै मोबाइल रेडी भयो
भएन नि, त्यो सामान मगायो।
हो र? ओहो सेन्सरै गयो अरे साथी हो यार, के गर्नु त अब, तनाव बनायो त, सेन्सरै गयो अरे हो।
सेन्सर कहाँ भोलि?
ए भोलि हो?
भोलि।
ओके छ त ल। ल अब साथी के गर्नु त अब, अहिले अब सेन्सरै गयो अरे, अब बनेपछि अब भोलितिर। सो त्यही नै हो। ल ल गएको दाइ, ल बाई बाई।
जाने साँच्चै जाने
अँ जाने अब के गर्नु त, अँ अब के गर्नु त, मलाई पालेर राख्ने भए बसिहाल्छु म होइन। सो त्यही हो ल, अहिले चाहिँ म निस्किनु लाग्यो होइन।
पाल्ने मान्छे छैन तिमीलाई।
1x साथी हो यार, क्लियर त देखिने रहेछ, क्वालिटी राम्रो त आउने रहेछ, तर फुल नदेखिने क्या, धेरै यस्तो पछाडि भएर बनाउनु पर्छ कि मैले। अब चाहिँ साथी हो यार दसैँ लागिसक्यो, जहाँ पनि अहिले खोरखोरेहरू खोरखोरे खेलाइरह। हिजो नि मैले नि खेलेँ त खोरखोरे खेल्न त। सो अनि हिजो चाहिँ 100 रुपियाँ चैट भयो क्या मेरो अरू हजार। नो प्रब्लम, केही छैन ल, इन्टरटेनमेन्टको लागि खेलेको हो सो होइन। ल अनि साथीहरू के अरे है, अब आज चाहिँ मैले यो बाइकको रिभ्यू यताउता केही नै गरेको छैन है। सो अब म चाहिँ भोलिको अर्को भ्लगमा चाहिँ म है भोलि चट्ट टेस्ट राइड यताउता सब तपाईँहरूलाई बुझाइदिन्छु कतिको लिगल के कसो भन्ने कुरा। सो त्यही नै होला, भोलि चाहिँ म सब अल्टोर भरिदिन्छु तपाईँहरूको लागि। अनि अहिले चाहिँ अब यहाँ यसो भाउजूकोमा आएको हामी, अब अलिअलि यहाँबाट तरकारीहरू लानुपर्ने हुन्छ होइन। ल है ल है साथीहरू, अहिले चाहिँ हामी निस्किने लागेको, चिप्ली भिन्डी सिम्डी आलु सालु लिएर अब चट्ट घर गएर पकाएर होइन खानुपर्ने हुन्छ। सो त्यही होला, अहिले चाहिँ म रुममा गएर भेट्छु तपाईँहरूसँग। रात नै पऱ्यो, क्वालिटी लो आउने गर्छ, अनि त्यही भएर चाहिँ 1x बनायो भने चाहिँ राम्रै आउँछ। अब हेरौँ, बनाउँदै जान्छु के हुन्छ र होइन। सो त्यही होला, अहिले चाहिँ म निस्किन लागेको, अब घर गएर आज पकाएको भिडियो बनाऊँ कि नबनाऊँ भइरह, अब हेरौँ let's see अगाडि के हुन्छ होइन। ल त्यही हो साथीहरू, हेर्नु सक्नुहुन्छ यहाँ बाइक त अब किनियो, अब हाइटले अलिकति धोका दियो जस्तो लाग्यो। हाइट त छ नि उसको लोड, यहाँ तान्नु पऱ्यो।
यो चाहिँ ठिक्कको खालको।
ल घुम हेरिहालौँ हाइट
हाम्रो दाइको बाइक नि यत्रो थियो र है, थिएन है।
छैन। मैले भन्दा भन्दा मैले अगाडिको ब्रेक नखेलाउ भने होइन तिमीलाई। यस्तो हुन्छ साथीभाइहरू, आम्मा होइन केही हुन्न, अब फेरि एकछिन स्टार्ट गर्नै मिल्दैन।
उयो पेट्रोलै खसिदियो।
अब हेर्नु होला यहाँ राइडर नि अगाडिको ब्रेक नखेलाउ नखेलाउ भनेको,
मेरो जाने भयो।
अगाडिको ब्रेक खेलाउनै हुन्न तिम्रो।
घुमाइदियो।
मैले भने हावा हालेको छैन मेन कुरो अझै,
ए हावा हाल्ने बिर्सेछ है।
त्यही भएर हो कि। आम्मामा यी यस्तरी हेर नि, हेर है ब्रेक हान्ने कि अघि नै म पनि त्यस्तै झुक्किया हो कि, यी ल्याप्पै पछारिहाल्छ यसमा त।
ओ म त हाइट खतम। अगाडिको ब्रेक मारेर
एकछिन रोक, मैले अगाडिको ब्रेक नखेलाउ नखेलाउ भन्छु झन्। सो है वान ट्याप, सो स्टार्ट भइसकेको छ। ल अहिले चाहिँ हामी निस्किन लागेको, जाउ उता। है सो अब चाहिँ नपछाएर अगाडिको ब्रेक नखेलाउ। ल त्यही हो, निस्क्यौँ निस्क्यौँ, नो प्रब्लम, अलिअलि त पछाडि नै पर्छ। सो ल हामी चाहिँ निस्केको है साथी हो। ए उसको चाहिँ के अरे हावा अलि कम छ अगाडिको, अनि अगाडिको ब्रेक खेलाउने बित्तिकै ल्याम्मै पछारिहाल्छ क्या साथी हो। त्यही भएर हो क्या ऊ चाहिँ पछारे पछारे गरेको कारण चाहिँ त्यही हो। अब अगाडिको ब्रेक नखेलाउ है, ल पछारिहाल्छ नत्र। अनि अन्त साथी हो त्यही हो। ल अहिले चाहिँ अब हामी जाँदै, ए बहिनी चाहिँ अब के गर्छ हो खै, यतैबाट छुट्टिन्छ कि के गर्छ यसो बुझौँ न, के गर्ने हो?
हामी त जाउँ न यता।
यताबाट जाने हो? ल अब भोलितिर भेटौँला। ओके बिस्तारै जाऊ, अगाडिको ब्रेक नहान।
म बोलाउँछु है लड्यो भने।
ल अब चाहिँ छुटेको हामी चाहिँ, ऊ पनि गयो बहिनी पनि। त्यही नै हो साथी हो, के अरे बहिनी चाहिँ अहिले घरतिर निस्किसकेको छ। अनि अहिले चाहिँ हामी रुममा पुग्न लागिसकेको छौँ। अनि अब चट्ट अब रुममा गएर अब खानासाना बनाउनु पर्ने हुन्छ होइन। ल ल यहीँ कुनामा ल या मेरो बाइक नै झलमलै देखिन्छ नि होइन। सो ल त्यही हो, आइसकेँ म चाहिँ रुममा। साथीहरू है अहिले चाहिँ म रुममा आइसकेको छु। अनि त्यही हो ल, अब आजको भ्लग पनि यतै इन्ड गरिदिनु पर्ला जस्तो छ। अनि अब के भन्नु अरू त, अब आजको राइड पनि कतै केही कसो जान नि भ्याएन, बाइक बिग्रेर यताउता गर्दा गर्दै सो होइन
मलाई नि अलिकति थकै लाग्यो, नत्र भए मैले अब खानासाना बनाएको यता सबै बनाउँथेँ। अब के गर्नु त टाइम छैन, मलाई अलिकति थकै लागेको भएर। सो त्यही नै ल, अब आज भ्लग कस्तो के कसो लाग्यो अनि मैले जस्ट होइन अब सानो अब अलिकति धेरै होइन नर्मली बनाएको छु आज भ्लग चाहिँ। अब भोलि चाहिँ हामी चट्ट राइडमा जानेछौँ अनि आउनेवाला छ भ्लग बबाल। सो त्यही नै होला, अब आज भ्लग के कसो लाग्यो होइन, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब यति भन्दै म भ्लगबाट बिदा लिन चाहन्छु। So guys good night, have a sweet dream, bye bye. Next भिडियोमा भेट्नेछौँ साथीभाइहरू, ल बाई।